यस नमस्ते। आज CBSS यानि चिया बगान श्रमिक सङ्गठनको माध्यमबाट हामीले रम्बुक अप्पर डिभिजनमा राहत वितरण गरिरहेका छौँ। यानि हामीले यहाँका सङ्गिनी SSC ग्रुपलाई यो वितरण गर्नुको लागि उहाँलाई सुम्पिरहेका छौँ र विशेष गरेर हाम्रो यस CBSS लाई है उहाँले दिनुभएको यो जो गरिबी रेखादेखि मुनिको गाउँका दाजुभाइ दिदीबहिनीलाई दिनुभएको राहत कोष जस्तै चामल, खानेतेल, दाल, आलु, नुन हामीले वितरण गरिरहेका छौँ। र हामी रम्बुक चन्दनधुरा जनचेतना मञ्चबाट आज यहाँ आएर यो राहत कोष वितरण गर्न लागिरहेका छौँ। र हाम्रो सङ्गिनी SSC का बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र उहाँ बहिनीहरूलाई हामी एक दुईवटा प्रश्न गर्न चाहन्छु कि बहिनी, यो राहत कोष जो आज CBSS ले बाँडिरहेको छ र यहाँ हामीले आज तपाईँहरूले माग्नुभएको थियो राहत कोष, र यो चाहिँ को कस्तोलाई दिनुहुँदैछ तपाईँहरूले?
हुन्छ, नमस्ते। यो चाहिँ अब हामीले गाउँमा चाहिँ एकदमै जेन्युन है, अब आर्थिक अब अवस्था जस्तै बगानमा निल हुने अनि घरमा जो पनि अब काम गर्नु नसक्नेहरू छ है, उनीहरूलाई चाहिँ हामीले दिएको छौँ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। CBSS लाई पनि हामी सङ्गिनी SSC बाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई अहिले हामीले चाहिँ CBSS को बारेमा सुनेकै थियौँ, यहाँ तिलन दादालाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको माध्यमबाट हामीलाई यो हामीलाई प्राप्त भएको छ र हामीले एकदम जेन्युनहरूलाई हेरेर मात्रै दिएको छौँ रासन चाहिँ।
र यहाँ आज तपाईँहरूले हिजो अस्तिदेखि पनि एउटा रिलिफ पायो भन्दै थियो, त्यो रिलिफमा आज कतिजनाले होइन पाएको छ, तिनीहरूलाई पनि तपाईँहरूले यो रिलिफ दिनुभएको छ?
होइन, दिएको छौँ न, दुईवटा, योसँग तिनवटा भयो रिलिफ है, कन्टिन्यू पाउनेहरूलाई हामीले दिएको छैन, जसले चाहिँ पाएको छैन उहाँहरूलाई मात्रै दिएको छ।
एकदम विपन्न परिवारलाई मात्रै दिनुहुँदैछ है तपाईँहरूले? हजुर, हुन्छ, धन्यवाद।